हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डको गृह जिल्ला चितवन पुगेर केपी शर्मा ओलीको आक्रोश, रोक्न सक्छस् रोक प्रचण्ड। आगामी निर्वाचनमा नेकपा एमाले नै विजयी हुन्छ, कुनै पनि शक्तिले रोक्न सक्दैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका 7 दिन 7 अभिव्यक्ति, बालुवाटारका भाँडादेखि ज्ञानेन्द्र शाहको सूचनासम्म एमाले एक्लैले बहुमत ल्याउँछ। आगामी निर्वाचनमा बहुमत ल्याएर मूल ढोकाबाट सिंहदरबार छिर्छौँ एमाले अध्यक्ष केपी शर्मा ओली। अब फेरि कसैले मतपत्र च्यातेर चुनाव जित्छु भन्ने सपना नदेखी हुन्छ। पाँच दलीय गठबन्धनको सरकारमाथि केपी शर्मा ओलीको आक्रोश, यो सरकार लुतो लागेको कुकुर जस्तो खुइलिँदै जान्छ। 5 होइन 10 दल मिले पनि एमाले आफ्नै एकल बहुमत ल्याउँछ। षड्यन्त्र सकियो, अब हामी पुरै विजयी भइसक्यो भन्न सक्ने स्थिति अझै पनि छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केपी शर्मा ओलीसित डराए। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र रेणु दाहाललाई ओलीको काउन्टर, महाधिवेशन नगरे पनि चितवन कब्जा गर्छौँ, सूर्यको जमाना आयो, केपी ओलीको खुलासा। न्यायाधीशको इमेलले सेटिङ पुष्टि गर्यो, सत्य भण्डाफोर भयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा बहुमतका साथ सिंहदरबारमा प्रवेश गर्ने दावी गरेका छन्। भरतपुर महानगर कमिटिको प्रथम अधिवेशनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले परमादेशबाट नभई जनताको भारी बहुमतका साथ विजयी भएर सरकार सञ्चालन गर्ने बताएका हुन्। स्थानीय तहको निर्वाचन घोषणा गर्नुपर्ने समय आइसकेको भन्दै अब हुने 3 प्रकारका निर्वाचनमा देशभर एमालेलाई जिताउने गरी लाग्न नेता तथा कार्यकर्ताहरूलाई ओलीले निर्देशन दिएका छन्। एमाले महाधिवेशन पनि चुनावको एक प्रकारकै रूपमा बुझ्न आग्रह गर्दै चितवनमा सबैतिर एमाले चुनाव जित्ने ठोकुवा गरेका छन्। विगतमा जस्तो मतपत्र च्यातेर जित्ने अवस्था अब नरहेको भन्दै त्यस्तो अवस्था आउन सक्नेतर्फ युवाहरूलाई सचेत रहन निर्देशन दिएका छन्। जनताको बहुदलीय जनवादको बाटो भएर मात्रै समाजवादको यात्रामा हिँड्न सकिने भन्दै ओलीले अहिलेको गठबन्धन त्यही यात्रालाई भत्काउन एक भएको आरोप लगाएका छन्। उनले गठबन्धन धेरै दिन अब नटिक्ने समेत दावी गरेका छन्। माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई अध्यक्ष ओलीले वामपन्थी एकता भत्काउनेको नाम एकीकृत भन्दै व्यङ्ग्य गरेका छन्। उनले भने जसले वामपन्थीको एकता भत्काए उनीहरूकै नाम एकीकृत रे। कार्यक्रममा बोल्दै अर्का नेता रामबहादुर थापा बादलले अबको महाधिवेशनले पार्टीलाई थप एकीकृत गर्दै सुदृढीकरणतर्फ लाग्न मद्दत पुग्ने दावी गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफू जहिले पनि राष्ट्रहितका कार्यहरूमा मात्र लाग्ने बताएका छन्। एक निजी टेलिभिजनसँग अन्तर्वार्ता दिँदै नेता रावलले यस्तो बताएका हुन्। उनले पार्टीको हितका लागि आफूले जुनसुकै काम पनि गर्न पछि नपर्ने उल्लेख गरेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हितमा नलागेको प्रश्न पारेका छन्। उनले विगतका दिनहरूमा आफूले महत्त्वपूर्ण पद पाउँदा पनि त्यसमा नलागी पार्टीको काममा मात्र लागेको दावी गरेका छन्। म पार्टीको हितमा लाग्ने मान्छे हो, आफ्नो पार्टी नराम्रोतर्फ जाँदैछ भने अध्यक्ष भन्दैमा चुपचाप लागेर बस्ने कुरा हुँदैन, रावलको भनाइ छ। त्यस्तै नेकपा एमालेका नेता प्रभु शाहले नेकपा माओवादी केन्द्रले काङ्ग्रेससँग सहकार्य गरेकोमा आपत्ति जनाएका छन्। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा शाहले कम्युनिस्टको भोट लिएर काङ्ग्रेसलाई साथ दिएर माओवादीले गद्दारी गरेको गम्भीर आरोप लगाउनु भएका छन्। कम्युनिस्टको एउटा खेमाको काम गद्दारी गर्ने भने अर्कोको काम साँचो बोल्ने हो। कम्युनिस्टको भोट लिने काङ्ग्रेसलाई साथ दिने ठगी गर्नेहरू पनि छन् यहाँ, उनले भनेका छन्। शाहले एमाले अध्यक्ष केपी शर्मा ओली बाँचुन्जेल निशर्त साथ दिने घोषणा समेत गरेका छन्। केही समय अघिसम्म ओलीसँग असन्तुष्ट रहेका शाह एमालेमा सक्रिय भएपछि उक्त घोषणा गरेका हुन्। जिउँदो रहुन्जेल केपी शर्मा ओलीलाई निशर्त साथ हुनेछ। केपी शर्मा ओली भनेर मैले बुझेको देशको एउटा सेन्टर हो। निर्धक्क ढङ्गले अगाडि बढेर हामी केही गर्न सक्छौँ। कम्युनिस्टलाई एकीकृत गर्ने काममा लाग्नु भएको छ, उनले भनेका छन्। उनले 2 नम्बर प्रदेशमा अघिल्लो चुनावमा भएको पराजयको क्षतिपूर्ति हुने गरी जित हुने बताएका छन्। निर्वाचनमा हामीले हेरेका थियौँ, अब 2 नम्बर प्रदेशमा दुनियाँलाई देखाउने गरी त्यसको क्षतिपूर्ति हुने गरी चुनाव देखाउँछौँ अनि हाम्रो सरकार, हाम्रो पार्टी सरकारमा जानेछ। त्यस्तै नेकपा एमाले कार्तिक 25 गते भित्र बाँकी रहेका पालिका र वडा अधिवेशन सक्न निर्देशन दिएको छ। आइतबार अन्तर पार्टी निर्देशन जारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 25 गते भित्रमा बाँकी रहेका पालिका र वडा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएका हुन्। यसअघि कार्तिक 6 गते देशभरका वडा र 9 गते भएको पालिका अधिवेशनमा ओली समूहले आफ्ना पक्षका नेतालाई मात्र नेतृत्वमा ल्याउन खोजेपछि एमालेको 100 भन्दा धेरै पालिकाको अधिवेशन प्रभावित भएको छ। गत कार्तिक 9 गते 753 वटै पालिकाको अधिवेशन अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। सोही दिन 650 भन्दा बढी पालिकामा अधिवेशन सम्पन्न भएको छ। तर तेस्रो धार समूहका नेतालाई नेतृत्वमा रोक्ने ओली समूहको योजनाका कारण 100 भन्दा धेरै पालिकाको अधिवेशन प्रभावित भएको हो। बाढी पहिरो डुबानले प्रभावित भएका बाहेक सबै पालिकाको अधिवेशन सम्पन्न भएको एमालेका कार्यालय सचिव शेरबहादुर तामाङले बताएका छन्। तर 100 भन्दा बढी पालिकाको अधिवेशन हुन नसक्नु अन्य समूहका नेतालाई नेतृत्वबाट रोक्न खोज्नु मुख्य कारण भएको स्रोतले बताएको छ। तेस्रो धारका नेता निकटलाई नेतृत्वमा आउन नदिनका लागि ओली समूहका नेताहरूले सर्वसम्मतको नाममा अधिवेशन रोकेको आरोप लागेको छ। यसअघि कार्तिक 6 गते 6743वटा वडाको अधिवेशनको उद्घाटन समेत अध्यक्ष ओलीले एकैपटक गरेका थिए। तर अहिलेसम्म पनि वडा अधिवेशन सम्पन्न भएको छैन। वडा अधिवेशनहरू समेत ओली समूहकै कारण प्रभावित भएको आरोप लागेको छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली परिवर्तन उल्ट्याउन लागि परेको आरोप लगाएका छन्। सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रका केही मान्छेसँग ओलीले भेटेर यस्तो कुरा गरेको आरोप लगाएका हुन्। प्रचण्डले एमाले अध्यक्ष ओलीले बारम्बार लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मन नपरेको बताउने गरेको बताउँदै उनले भने, अस्ति त ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर मलाई जिन्दगीभर गणतन्त्र मन परेकै होइन, बाध्य भएर गरेको हो, मौका आयो भने उल्टाउने हो भनेको कुरा सूचना मैले पाएको छु। त्यस्तै प्रचण्डले माओवादी लिएको विचार र कार्यक्रमका कारण फेरि माओवादीमाथि आकर्षण बढिरहेको बताएका छन्। कार्यक्रममा बोल्दै प्रचण्डले भने, अहिले पनि नीति, नेता, कार्यक्रम र जनता माओवादीसँगै रहेका छन्। हामीले राम्रो काम गरेर पनि जनतालाई माओवादीले बुझाउन नसकेको कुरा उनले बताएका छन्। प्रचण्डले माओवादी प्रतिक्रियावादीको दयाले यहाँसम्म आइपुगेको नभई जनताले साथ दिएर अहिलेको अवस्थामा आएको दावी गरेका छन्। उनले नेता लेनिनको भनाई दोहोऱ्याउँदै भने, कम्युनिस्टहरूले परसम्म जाने सपना देख्छन्, त्यसकारण सपना देख्नु जायज हो। दर्शकबिन, त्यसैगरी माओवादीसँगको गठबन्धनबाट करिब 2/3 बहुमतसहित सत्तारोहण गरेको नेकपा एमाले अन्तत सङ्घ र प्रदेशका सबै सरकार गुमाइसकेको छ। एमालेलाई सरकारबाट हटाउन त्यही पार्टीबाट विद्रोह गरेको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले भूमिका खेलेका छन्। एमालेलाई सडकमा पुर्याउने निर्णायक काम नेपाली काङ्ग्रेसले गरेको छ। असार 28मा सङ्घीय सरकारबाट हटेपछि सुरु भएको एमालेको सत्ता बहिर्गमन कार्तिक 15 गते प्रदेश 1 सम्म आइपुग्दा करिब टुङ्गिएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको सोमबार आएको राजीनामासँगै अब एमाले सङ्घ र प्रदेश तहका सबै सरकारबाट प्रतिपक्षमा पुगेको छ। तत्कालीन नेकपा विभाजित भएपछि सुरु भएको सत्ता बहिर्गमनको श्रृङ्खला सकिएर सातै प्रदेशमा एमाले प्रतिपक्षमा पुगेको हो। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2077 पुस 5 गते पहिलोपटक प्रतिनिधि सभा विघटन गरेपछि सुरु भएको फुटको श्रृङ्खलाले नेकपा एमालेलाई सत्ताबाट निकालेको हो। प्रतिनिधि सभा विघटनको विवाद चलिरहँदा 2077 फागुन 23 गते नेकपा खारेज गर्ने सर्वोच्च अदालतको फैसलापछि एमाले सत्ता गुमाउन थालेको थियो।